Hello and welcome to everyone. सबैजनालाई फेसबुक र युट्युबमा सबैजनालाई स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब र फेसबुक र तपाईँहरूसँग तपाईँकै आफ्नै कार्यक्रम प्रस्तोता गणेश उपस्थित भइसकेको छु फेरि पनि नयाँ अपडेट लिएर। विशेष गरी युकेको स्टुडेन्ट भिजाहरूको अपडेट दिने क्रममा यतिखेर क्वारेन्टिन, होटल क्वारेन्टिनदेखि रेड लिस्ट कन्ट्रिजहरूको अपडेट दिने अवस्थामा छौँ। आजको यो अवस्थामा आइपुग्दा नेपाल भने फाइनल्ली 47 कन्ट्रिजहरू बेलायत सरकारले चाहिँ रेड लिस्टबाट हटाएको छ, त्यसमध्येमा नेपाल पनि परेको छ। सो अब नेपालबाट आउने भाइ बहिनीहरू, विशेष गरी नेपालबाट यतिखेर धेरै विद्यार्थीहरू चाहिँ आउने क्रममा हुनुहुन्छ। एज अ स्टुडेन्ट भिजामा नेपालबाट आउँदै हुनुहुन्छ भने बेलायतबाट नेपाल जानेहरू यो चाडपर्वको मौसममा गइसकेपछि फेरि आउँदाखेरि क्वारेन्टिन फिज महँगो हुनाले चाहिँ जाने कि नजाने भन्ने दोधारमा पर्नुभएकाहरूलाई यतिखेर भने बाटो खुलेको छ। यतिखेर तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा म लन्डनबाट 6 बजेको छ, युनिल्याडरको स्टुडियो, युनिल्याडरको अफिसबाट तपाईँहरूसँग प्रत्यक्ष रूपमा यतिखेर उपस्थित भइसकेको छु। आज हामी केही हदसम्म यो न्युजले खुसी बनाए तापनि केही हदसम्म धेरै न्युजहरू छन् जुन इन्टरनेसनल स्टुडेन्टसँग रिलेटेड न्युजहरू, जसले केही हदसम्म चाहिँ हामीलाई दुःखी पनि बनाइरहेको छ। नेपालमा अहिलेको सिनारियो हेर्नुहुन्छ भने कतिपय कोर्सेसहरू, कतिपय युनिभर्सिटीहरूले केही पनि लचकता अपनाएको छैन। जसले वेट गरेर बस्नुभयो, रेड लिस्ट अपडेट हुन्छ भनेर वेट गरेर बस्नुभयो, जो ढिलो एक मानेमा चाहिँ भिजा आउने ढिलो भयो, कतिपय युनिभर्सिटीले भने अब यो इन्टेकको लागि पोसिबल छैन, नआऊ भनिसकेको अवस्था छ, जबकि उहाँहरूको हातमा भिजा आइसकेको छ, उहाँहरूको हातमा भिजा छ, तर पनि नआऊ भनिरहेको अवस्था छ। यतिखेर त्यति भनिरहँदा कतिपय युनिभर्सिटीहरू चाहिँ ब्लेन्डेड लर्निङ, अनलाइन र फिजिकललाई कम्बाइन गरेको हुनाले चाहिँ त्यहाँ चाहिँ जब समय मिल्छ, जब तिम्रो अनुकूलमा समय जान्छ, जस्तो अहिले रेड लिस्ट कन्ट्रिजबाट चाहिँ नेपाल बाहिर निस्किसकेको अवस्थालाई एउटा अनुकूल समय मान्न सकिन्छ, तब चाहिँ यहाँ आएर फिजिकल्ली इन पर्सन युनिभर्सिटीको क्लासहरू एटेन्ड गर, नत्र भने चाहिँ अनलाइन गर्दै हुन्छ, गर्दै गर्दा पनि हुन्छ भन्ने कुराहरू चाहिँ यतिखेर अपडेट भइसकेको छ। कतिपय भाइ बहिनीहरू जो चाहिँ हिजो अस्तिको विकमा आउनुभएको छ, उहाँहरूले खासै चिन्ता लिनुपर्ने अवस्था त केही पनि छैन, तर एउटा कस्ट भने एसोसिएट भएको छ, धेरै महँगो कस्ट एसोसिएट भएको छ। कतिपयको अवस्थामा त्यो कस्ट वर्थ भएको छ, किनभने तपाईँले डेडलाइन मिट नगरेको भए युनिभर्सिटीले निकाल्ने थियो, युनिभर्सिटीले इनरोल गर्ने थिएन, अनि त्यसले गर्दाखेरि तपाईँले यो इन्टेकमा एप्लाई गर्न सक्ने सम्भावना, यो इन्टेकमा आउन सक्ने सम्भावना निकै नै अप्ठ्यारो पार्न सक्थ्यो। हामी यतिखेर सेप्टेम्बर इन्टेकलाई ऱ्याप मार्ने क्रममा केही डिफिकल्टिजहरू आएका छन्। यहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्ट जो विशेष गरी जनवरी इन्टेकको लागि एप्लाई गर्न चाहनुहुन्छ र जनवरी इन्टेकको लागि गर्ने सोचमा बसिरहनु भएको छ, कृपया बेलैमा एप्लाई गर्नुहोला, नत्र भने युनिभर्सिटीहरूले चाहिँ डेडलाइन चाहिँ एक्सटेन्सन नगर्ने, युनिभर्सिटीले विथड्र गर्ने कि त डिफर गर भन्ने टाइपका न्यारेटिभहरू अलरेडी बजारमा देख्न सकिसकेको छ, देखिसकेको छ। तुलनात्मक हिसाबमा भिजाको सक्सेस रेट नेपालबाट हेर्ने हो भने म्यासिभ छ, म्यासिभ, एकदमै हाई भिजा रेट छ, भिजा सक्सेस रेट छ। मैले बारम्बार भन्ने कुरा चाहिँ के हो भने यो चाहिँ एउटा फरेन पोलिसीले डिटरमाइन गर्ने हो, एजुकेसन पोलिसी। अहिले बेलायत सरकारले 2 वर्षको पिएसडब्लु र विशेष गरी तपाईँको पिएचडी अथवा डक्टरेट लेभलको स्टडी छ भने 3 वर्षको भिजा काम गर्ने प्रावधान बेलायत सरकारले दिने हुनाले चाहिँ उनीहरूले एक किसिमको यो प्रारम्भिक चरणमा भिजाको सक्सेस रेट चाहिँ निकै नै हाई बनाएको छ। 70 पोइन्ट बेस इमिग्रेसन सिस्टममा यदि तपाईँले सम्पूर्ण डकुमेन्टेसन पार्टहरू राम्रोसँग गर्नुभएको छ र तपाईँलाई इन्टरभ्यूमा बोलाइएको छैन भने भिजा लाग्ने चान्सेस करिब करिब 99% देखिन्छ। यतिखेर कतिपय भिजाहरू नलाग्न पनि सक्छ, किनभने क्रस चेकिङको क्रममा कसैले ब्याङ्क डकुमेन्ट्सहरू बनाउने, स्टेटमेन्ट निकाल्ने र भिजा सबमिसन गरिसकेपछि चाहिँ त्यो पैसा निकालेको खण्डमा चाहिँ त्यहाँ पैसा क्रस चेक गर्दा देखिँदैन। त्यतिखेर भिजा रिजेक्ट भएका केसहरू भने छन्। यतिखेर तपाईँहरूलाई विशेष गरी युनिल्याडरलाई फलो गर्ने, गणेश खड्काको युट्युब च्यानल फलो गर्ने भाइ बहिनीहरू जो नेपालबाट यतिखेर हेरिरहनु भएको छ, उहाँहरूलाई खुसीको कुरा के छ भने नेपाल चाहिँ रेड लिस्टबाट हटेको छ। भन्नुको मतलब 12th of October पछि, 12th of अक्टोबरको 4 AM पछि यदि तपाईँ बेलायत आउनुहुन्छ भने होटेल क्वारेन्टिन चाहिँ बस्न नपर्ने कुराहरू चाहिँ आइसकेको छ। यतिखेर धेरै कमेन्टहरू पनि आइरहेको छ। तपाईँको जिज्ञासाहरू, विशेष गरी यदि जनवरी इन्टेकको लागि एप्लाई गर्न चाहनुहुन्छ भने भोलिबाट नेपालमा पनि बिस्तारै बन्द हुँदैछ, सरकारी कामकाजहरू हुँदैन, त्यसपछि डिले हुने, त्यसपछि कतिपय युनिभर्सिटीहरूले जनवरीको लागि अलरेडी नै क्लोज गरिसकेको छ। कतिपय युनिभर्सिटीहरूले एप्लिकेसन लिन जनवरीको लागि अलरेडी नै क्लोज गरिरहेको छ, किनभने नम्बर अफ एप्लिकेसन्सको भल्युम अफ एप्लिकेसन चाहिँ म्यासिभ, म्यासिभ, म्यासिभली हाई छ। धेरै कमेन्टहरू आइरहेको छ। म विशेष गरी यतिखेर कमेन्ट लिन चाहन्छु। गुड इभिनिङ गणेश दाई, मैले 22 आवर्स पर विक गरिरहेको छु, एनआईको वर्क पछि केही इफेक्ट त गर्दैन नि 1-2 आवर्सले? सरोज पुन्जीले लेख्नु भएको कमेन्ट छ। सरोजजी, 1-2 आवर्स पनि लिगल्ली तपाईँले बढी गरेको हुनाले यसले इफेक्ट गर्न सक्छ। एक्ज्याक्टली कसरी इफेक्ट गर्छ भन्ने कुराहरू म तपाईँलाई डिटेलमा भन्न सक्दैन, तर तपाईँले यसरी देखाएरै गर्दाखेरि चाहिँ त्यसले इम्प्याक्ट पार्न सक्छ। इनकेस तपाईँ कुनै रेडमा परिदिनु भयो, इनकेस तपाईँको कतै क्रस रेडहरूमा पर्नुभयो भने चाहिँ तपाईँको ठाडै 21 घन्टा देखियो भने त्यसले चाहिँ समस्या बनाउन सक्छ। Congratulation, but confused about vaccination. Do we have to hotel quarantine if not vaccinated? I don't think so. त्यो पर्दैन। That's a great news, Ganesh sir भन्नुभएको छ। Finally out of red list स्वत गेमिङजीले। खुसीको कुरा हो सर भन्नुभएको छ शिवु सुवेदीजीले। हेलो गणेश सर, ज्यानसन लगाएकोले सेल्फ आइसोलेसन गर्नुपर्छ? यो भ्याक्सिनको सवालमा नेपाललाई अझै पनि भ्याक्सिन गरेको अपडेटहरूमा चाहिँ राखेको छैन। भन्नुको मतलब नेपालको भ्याक्सिनलाई अझै मान्यता दिएको छैन बेलायत सरकारले। त्यो भन्नुको मतलब तपाईँले भ्याक्सिन लगाउनु भएको छ भने अथवा छैन भने पनि त्यसले कुनै इम्प्याक्ट पार्ने देखिँदैन। राज धौबन्जारजीले लेख्नुहुन्छ, अमित लामा बधाई छ दाई भन्नुभएको छ। कङ्ग्रेचुलेसन, गुड न्युज भन्नुभएको छ। त्यसै गरी यहाँ म धेरै कमेन्टहरू देखिरहेको छु। विशेष गरी टिकट ट्युसडेको लिँदा हुन्छ सर भन्नुभएको छ। 12 पछिको डेटको टिकट लिँदा चाहिँ बेटर होला। सुजाता शर्मा सर, होटल क्वारेन्टाइन कहिले हट्छ होला? होटल क्वारेन्टाइन हटिसक्यो अहिले। सर, ज्यान इन्टेकको लागि लास्ट डेट कहिलेसम्म हो, एप्लाई गर्न मिल्छ? ज्यान इन्टेकको लागि लास्ट डेट डिफ्रेन्ट युनिभर्सिटीहरूले क्लोजिङ गरिसकेको छ भने डिफ्रेन्ट युनिभर्सिटिजहरूले स्टिल एक्सेप्ट गरिरहेको छ। लास्ट डेट भने डिपेन्ड अन युनिभर्सिटी। भ्याक्सिन नलगाएकोले उता आएर आइसोलेटेड हुनुपर्छ हो सर, अलिक क्लियर बनाइदिनुहोस्। यसको बारेमा इन्फर्मेसन अझै मसँग आइसकेको छैन प्रकाशजी। Unfortunately, at this stage I won't be able to comment much on this. कहिलेसम्म छ सर डेडलाइन ज्यान इन्टेकको लागि? ज्यान इन्टेकको लागि विशेष गरी यहाँ कमेन्टहरू चाहिँ ज्यान इन्टेकको लागि कहिलेसम्म आउँदा हुन्छ, ज्यान इन्टेकको लागि चाहिँ कहिलेसम्म एप्लाई गर्दा हुन्छ भन्ने कुराहरू छ। मैले विशेष तपाईँहरूलाई चाहिँ सानो सर्टमा डिस्क्रिप्सन गरिदिन्छु प्रोसेस कसरी हुन्छ। प्रोसेस यदि तपाईँसँग एकाडेमिक डकुमेन्ट्सहरू छ, 12 क्लास पास गर्नुभएको छ, ब्याचलर्स अथवा मास्टर्स पास गर्नुभएको छ भने एकाडेमिक डकुमेन्ट्स छ र पासपोर्ट छ, एकाडेमिक डकुमेन्ट्स छ र पासपोर्ट छ, सिभी छ, स्टेटमेन्ट अफ पर्पोज छ भने तपाईँले कन्डिसनल अफर लेटर मगाउन सक्नुहुन्छ। कन्डिसनल अफर लेटर भनेको यस्तो कन्डिसन हुन्छ जहाँ चाहिँ तपाईँले कतिपय धेरै धेरै युनिभर्सिटीहरूले इङ्ग्लिस टेस्ट म्यान्डेटरी गरेको हुन्छ, इङ्ग्लिस टेस्टको रिक्वायरमेन्ट राखेको हुन्छ। त्यो रिक्वायरमेन्ट मिट गर्ने, त्यो तपाईँले अक्टोबरको अन्तिमसम्म अथवा नोभेम्बरको अर्लीतिर सब्मिट गर्दा हुन्छ, जुन चाहिँ पिटिई हुनसक्छ, आइएल्स हुनसक्छ, अथवा अक्सफोर्ड इन्टरनेसनलको टेस्ट हुनसक्छ, अथवा होम्स ल्याङ्ग्वेज एसेसमेन्ट हुनसक्छ। यी विभिन्न टेस्टहरू मार्फत पनि तपाईँले आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्टलाई मिट गर्न सक्नुहुन्छ। सो यतिखेर तपाईँ वेटिङमा हुनुहुन्छ, मेरो आइएल्स चाहिँ 27मा छ, त्यसपछि मात्रै गर्छु भन्नुहुन्छ भने that's fundamentally wrong. मेरो आइएल्स चाहिँ 15मा छ, म सबै डकुमेन्ट एकैचोटि बुझाउँछु भन्नुहुन्छ भने that's fundamentally wrong. मेरो आइएल्स नेक्स्ट मन्थ छ, त्यसपछि मात्रै डकुमेन्ट बुझाउँछु भन्नुहुन्छ भने that's fundamentally wrong, because तपाईँले अहिले नै आफ्नो एप्लिकेसनलाई चाहिँ पाइपलाइनमा राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँ पछि चाहिँ त्यो कन्डिसन मात्रै मिट गर्न सक्नुहुन्छ। जस्तो इङ्ग्लिसको हुनसक्छ, रेकमेन्डेसन लेटर हुनसक्छ, रेफरेन्स लेटर हुनसक्छ, तपाईँको स्टेटमेन्ट अफ पर्पोज हुनसक्छ, अथवा अपडेटेड सिभी, जे पनि हुनसक्छ कन्डिसनहरू, होइन? त्यो कन्डिसन चाहिँ तपाईँ पछि मिट गर्न सक्नुहुन्छ। तर जनवरीको लागि एप्लाई गर्नुहुन्छ भने म विनम्र अनुरोध के गर्छु भने एज सुन एज पोसिबल अक्टोबरभित्रमा डकुमेन्टेसनहरू चाहिँ सबमिट गर्नुहोस्। डकुमेन्टेसन सबमिट गर्नुभयो भने piece of mind, at least पनि तपाईँको मेजोरिटी अफ the केसेसको अक्टोबरभित्रैमै अफर लेटर आउँछ र अक्टोबरभित्रैमा अफर लेटर आयो भने नेक्स्ट स्टेप के गर्ने भन्ने तपाईँले प्लान गर्न सक्नुहुन्छ। प्लिज त्यो गर्नुभयो भने सजिलो हुन्छ, नत्र भने तपाईँ नोभेम्बर डिसेम्बरतिर जानुभयो भने डिसेम्बरतिर त तपाईँ आउन सुरु गर्नुपर्ने हुन्छ। डिसेम्बरतिर त तपाईँको भिजा लागिसकेको हुन्छ र डिसेम्बरको सेकेन्ड विकतिर त तपाईँहरू ट्राभल गर्न पाइसक्नुहुन्छ, किनभने कोर्स स्टार्ट हुनेको एटलिस्ट पनि एक महिनाभित्रमा चाहिँ ट्राभल गर्न मिल्छ। सो भिजा चाहिँ अब यदि युनिभर्सिटीले कास इस्यु गर्यो भने अब भिजा एप्लाई गर्नु मिल्छ। सो त्यो कुरालाई तपाईँले ध्यान दिनुहोला। एकदम नेपालमा एकदम केयरलेसनेस चाहिँ केमा हुन्छ भने डेडलाइन, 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 पेमेन्ट, हामीले पेमेन्टको लागि पुस गरिरहनुपर्छ, कहिले पेमेन्ट गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर पुस गरिरहेका हुन्छौँ। हामीले तपाईँको काम छिटो होस्, छिटो भएर तपाईँको सबै फाइनल ऱ्यापअप होस् भन्ने चाहन्छौँ, तर विडम्बनावश भनौँ अब, I don't know, maybe तपाईँको आफ्नै कम्प्लिकेसन पनि होलान्, पैसा एरेन्ज गर्ने टाइम लाग्ने कुराहरू पनि होलान्, तर पनि समस्या के भइदिन्छ भने पछि पेमेन्ट गरिसकेपछि त्यो क्युमा हुन्छ, इन्टरभ्यूको प्रोसेसदेखि लिएर कासको प्रोसेसदेखि लिएर फाइनेन्सियल डकुमेन्टेसनको प्रोसेसदेखि लिएर सबै कुरामा डिले हुन जान्छ। त्यही भएर म हाई रेकमेन्ड के गर्छु भने यदि तपाईँ सेप्टेम्बर इन्टेकको लागि एप्लाई, सरी, सेप्टेम्बर होइन, जनवरी इन्टेकको लागि एप्लाई गर्न चाहनुहुन्छ भने कृपया अहिले नै एप्लाई गर्नुहोस्। नेपालमा चाडपर्व छ, करिब एक महिना जस्तो तपाईँहरू अफ हुनुहुन्छ, त्योभन्दा बेटर यतिखेर डकुमेन्टेसन सेन्ड गर्नुहोस् युनिल्याडरलाई। युनिल्याडरले तपाईँको एप्लिकेसन, एन्टायर एप्लिकेसन चाहिँ घरमै बसी बसी प्रोसेसिङ गर्नेछ। घरमै बसी बसी तपाईँको एप्लिकेसन, चाहे तपाईँ गुल्मी हुनुहोस्, चाहे तपाईँ झापा हुनुहोस्, चाहे तपाईँ पोखरा हुनुहोस्, विराटनगर हुनुहोस्, जुनसुकै जिल्ला भए तापनि हामीले तपाईँको एप्लिकेसन अनलाइनमै प्रोसेसिङ गर्नेछौँ। मात्र तपाईँले डकुमेन्ट्सहरू इमेल गर्नुपर्ने हुन्छ र त्यो डकुमेन्ट इमेल गरेको आधारमा तपाईँको एप्लिकेसन चाहिँ प्रोसेस हुन्छ। त्यति भनिरहँदा युनिल्याडर कन्सल्टेन्सीले ओभरअल एप्लिकेसन प्रोसेसिङ चार्ज गरे बापत 10,000 रुपिज नेपालमा लिन्छ। त्यो 10,000 रुपिज तपाईँले प्रिपेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँले पेमेन्ट गर्नु भएन भने तपाईँको एप्लिकेसन प्रोसेस हुँदैन, किनभने number of applications very high छ। We also want to be assured that you are a genuine and a credible candidate. We don't want to waste our time. यो चाडपर्वको मौसममा तपाईँहरूसँग बसेर तपाईँसँग वान टु वान कन्भर्सेसन गरेर if you're applying through different agency, fair enough, you have an option to do so, but you should let us know. के छ तपाईँ सोध्नुहोस्, I'm more than happy to assist you where possible, but application अर्को एजेन्सीबाट, इन्फर्मेसन हामीसँगबाट, it's not fair. Simply fundamentally भन्नुपर्दा बिजनेसमा it's not fair. हामीले इन्फर्मेसनहरू, फ्रीको इन्फर्मेसनहरू, जति पनि इन्फर्मेसनहरू छ युट्युबमा राखिरहेका छौँ, तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुन्छ। वान टु वान इन्फर्मेसनको लागि, वान टु वान काउन्सिलिङको लागि हाम्रो टिमसँग तपाईँ बस्न चाहनुहुन्छ भने that needs to be prioritized, that needs to come through a paid service. त्यति भन्न चाहन्छु। म फेरि पनि कमेन्ट लिन चाहन्छु। होल्डमा राखिदिन्छ युनिभर्सिटीले दाजु, अझै अफर लेटर आएन, एक महिना हुन लाग्यो, के भन्नुभएको छ भीम गुरुङजीले। Thank you, जिन्दगीको एक हिस्सा बच्यो। All right, okay. How much time will it take to pay loan with interest that will borrow for UK, for study in UK? म ब्याङ्क होइन, ब्याङ्कले भनिदिने काम होला यो चाहिँ के हो कसो हो भन्ने कुराहरू। Unfortunately, I don't know about this.
भ्याक्सिन नलगाएकोले बस्नुपर्छ कि नै? भ्याक्सिन नेपालको अपडेट गराएको छैन अझै पनि। युनिभर्सिटी अफ इस्ट लन्डनमा डेडलाइन कहिलेसम्म छ होला? Need to check it. ल, बधाई छ सबैजनालाई। ल, अमित गोरा, 12 अक्टोबर पछि दिएको पो एप्लाई हुन्छ भन्नुभयो त? राइट, ओके। इस्ट लन्डनको लागि डेडलाइन कहिले छ भन्नुभएको छ। हाम्रो अफर किन ढिला भएको होला भन्नुभएको छ। जेनिस भाइ, I will talk to you soon. ल, अमित लामा, 12 अक्टोबर पछि त एप्लाई भयो। Okay, right. So many comments there. Probably I'm missing some things. Hello sir, good evening भन्नुहुन्छ अङ्कित तामाङजीले। सर, युनिल्याडर दसैँपछि केही कहिले ओपन हुन्छ? युनिल्याडर अहिले ओपन छ, भोलिसम्म ओपन हुन्छ युनिल्याडरको काठमाडौँ अफिस र लन्डनको अफिस। हामी दसैँ बाहेक अरू दिन चाहिँ काम गर्नेछ, किनभने काम गर्नै पर्नेछ, अरू केही छैन हामीले। नमस्ते बाबुकाजी बस्नेतजीले नमस्ते भन्नुभएको छ। भ्याक्सिन नलगाएको मान्छे के गर्ने होला? सर, दसैँपछि एप्लाई गर्दा हुन्छ? Don't delay, like दसैँपछि सबै एक्कासी तपाईँहरू आउनुहुन्छ, दसैँपछि सबै तपाईँले डकुमेन्ट लिएर आउनुहुन्छ, सबै भिडभाडमा, त्यो भिडभाडमा कसरी म्यानेज गर्ने हो? Please try to understand this. तपाईँको एप्लिकेसन प्रोसेस गरौँ, दसैँ पूर्व नै गरौँ, एटलिस्ट पनि इनफ टाइम हुन्छ, हामीले प्रोसेसिङ गर्नको लागि टाइम हुन्छ, युनिभर्सिटीसँग टाइम हुन्छ, त्यसपछि तपाईँले पनि नेक्स्ट स्टेप के गर्ने भन्ने कुराहरूको टाइमिङ हुन्छ। कतिले by next week or within few weeks CAS apply, CAS आइसकेको हुन्छ। यो महिनाभित्रमा कतिजनाको कास आइसकेको हुन्छ र यो महिनाभित्रमा कतिजनाले भिजा एप्लाई गरिसक्नुहुन्छ भने यो महिनाभित्रमा पनि कतिले एप्लाई नगरेको कन्डिसनमा तपाईँ आफ्नो डिफरेन्स देख्न सक्नुहुन्छ, कति अगाडि र कति पछाडि एप्लिकेसन भइरहेको छ। एप्लिकेसन ढिला हुँदा त्यसले धेरै कम्प्लिकेसनहरू ल्याइसकेको छ। त्यो तपाईँलाई म पछि फेरि कुनै भिडियोमा बनाउला, तर you need to make sure that you are doing correctly things as early as possible. भनेपछि क्वारेन्टाइन बस्नु परेन। 11thको टिकट लिँदा हुँदैन सर? 11thको नलिनुहोस्। के हो रेड लिस्टबाट आउट दाइ? रेड लिस्टबाट आउट भइसक्यो हो। सर, युकेमा पब्लिक र प्राइभेट युनि स्टडी गरेको डिफरेन्स के हो भनिदिनु न प्लिज भन्नुभएको छ अङ्कित तामाङजीले। पब्लिक युनिभर्सिटी र प्राइभेट युनिभर्सिटीमा फरकहरू चाहिँ के छ भने पब्लिक युनिभर्सिटिजहरू, most majority of the public युनिभर्सिटिजहरू यिनीहरू चाहिँ अब it's a long history of foundation, उनीहरूको अलिकति मजबुत हुन्छ। प्राइभेट इन्स्टिट्युसनहरू, प्राइभेट युनिभर्सिटिजहरू दुई चारवटा युनिभर्सिटिजहरू छन्, बट उनीहरूको कम्प्लायन्स, उनीहरूको एकाडेमिक एउटा टु अ सर्टेन स्ट्यान्डर्ड चाहिँ छ, तर पब्लिक युनिभर्सिटी जस्तो चाहिँ क्रेडिबल चाहिँ मानिँदैनन् प्राइभेट युनिभर्सिटिजहरू चाहिँ। त्यति भनिरहँदा कतिपय प्राइभेट युनिभर्सिटिजहरू चाहिँ एकदम इफिसियन्ट छन् सर्टेन कोर्सेसहरू, सर्टेन डिग्रीहरूको लागि चाहिँ, त्यो पनि बुझ्नुपर्छ। 2019 पास आउटलाई ग्याप प्रब्लम होला र दाजु? ब्याचलर्सको लागि त्यति प्रब्लम हुँदैन सर, बट ज्यानसन त एप्रुभ भ्याक्सिन हो त एज पर युकेभिआई? नेपालबाट लगाएको भ्याक्सिन एप्रुभ अझैसम्म गरेको छैन अनफर्चुनेटली। भ्याक्सिन तपाईँको गरे तापनि approve countries and approve COVID-19 proof of भ्याक्सिनेसनको database आज भर्खरै मात्रै अपडेट भएको छ। अनफर्चुनेटली नेपालबाट कुनै पनि त्यस्तो भ्याक्सिन तपाईँले लगाउनु भएको छ, नेपाल त्यो कन्ट्रीभित्रै पर्दैन जहाँको भ्याक्सिनलाई चाहिँ मान्यता दिएको छ बेलायत सरकारले। भन्नुको मतलब तपाईँ भ्याक्सिन लगाए नआउन, नलगाए नआउन पाउने भन्ने होइन, भ्याक्सिन लगाए तपाईँले अरू छुट्टै प्रिभिलेज पाउने भन्ने कुरा चाहिँ केही पनि छैन। तर बेलायत सरकारले simply qualified as a fully vaccinated or not, if जुनसुकै हुनसक्छ, कोभिसिल्ड, ज्यानसन, के के छ नेपालमा लगाइएका भ्याक्सिनहरू चाहिँ बेलायत सरकारले अझै पनि आजको दिनसम्ममा फुल्ली भ्याक्सिनेटेडको स्ट्याटस अथवा रेकग्नाइजेसन भनौँ न एक किसिमको, त्यो स्ट्याटस चाहिँ प्रुफ अफ भ्याक्सिनेसन मान्यता दिएको छैन, जसले गर्दाखेरि चाहिँ तपाईँ भ्याक्सिन लगाए पनि नलगाए पनि त्यसले खासै इम्प्याक्ट पार्दैन। भ्याक्सिन लगाउनु भएको छ भने प्रोटेक्सन हुन्छ एक किसिमको, लगाउनु भएको छैन र युके आउँदै हुनुहुन्छ भने पनि खासै वरि नगर्नु होला, यहाँ चाहिँ लाउन पाइहालिन्छ मजाले। It's a shocking news from Heathrow quarantine hotel. I believe so. Yes, I mean, it's a good news actually. Maybe a shocking news because you might have traveled recently and then you might have spent a hell lot of money. But that was uncertainty. No one knew about this before. And then if you had planned पछि अलि ढिलो गर्नुभएको थियो भने त्यही अनुसारको हुन सक्थ्यो तपाईँको। कन्डिसन अफर लेटर अनकन्डिसनल बनाउन कति टाइम लाग्छ? डिपेन्ड्स अन the कन्डिसनहरू के के छ, कुन कुन कन्डिसन तपाईँलाई अनकन्डिसनल बनाउनु पर्ने हुन्छ, त्यसमा डिपेन्ड गर्छ नम्बर अफ एप्लिकेसन कति छ। सो फेरि पनि भनिरहेको छु, यदि युकेको युनिभर्सिटीमा एप्लाई गर्न चाहनुहुन्छ भने much in advance, much in advance। नेपालीहरूको बानी छ, नेपालीहरूको ट्रेडिसन छ, नेपालीहरूको बाई डिफल्ट ढिलो, लास्ट आवर छ, लास्ट डेडलाइन कहिले हो भन्ने सोध्ने, फीको पेमेन्टको लास्ट डेडलाइन कहिले हो भनेर सोध्ने, इनरोलमेन्टको लास्ट डेडलाइन भनेर कहिले कहिले हो भनेर सोध्ने। You will be messed up with this kind of things। युनिभर्सिटीले मान्दै मान्दैन। युनिभर्सिटीले एउटा डेडलाइन दिन्छ, त्योभन्दा एक दिन पनि उता जाने बित्तिकै सरी, नो मोर, उनीहरूले बिहे एक्सेप्टै गर्दैन। सो त्यो किसिमको अवस्था यतिखेर छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि एप्लाई गर्न चाहनुहुन्छ, युके मात्रै होइन, विदेशमा भएका युनिभर्सिटिजहरू प्रायः जसो उनीहरू रुल्स एन्ड रेगुलेसन फलो गर्छन् कि रुल्स एन्ड रेगुलेसनभित्र भित्र रहन्छन्। त्यो भइसकेपछि तपाईँको एक्सक्युजलाई चाहिँ उनीहरूले लिँदै लिँदैनन्। त्यो भएर अब त एक्सक्युज पनि छैन, रेड लिस्टबाट पनि हटिसकेको छ। So please, let's apply। तपाईँ घरमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ होला, डकुमेन्टेसन इमेलमा छ होला, पठाइदिनुहोस् युनिल्याडरमा। Uniladder will do the things। Dashain र तिहारको चाडपर्वको दिन बाहेक अरू दिन हामी काम नै गरिरहेको हुन्छौँ यहीँ। राइट, ओके, या रुद्र लामाजी लेख्नुहुन्छ, "गणेश, good evening. Thanks for good news about hotel quarantine. So what is the wages rate of Central London now?" भन्नुभएको छ। वेजेस रेट चाहिँ तपाईँको पर आवर डिपेन्ड गर्छ, एजमा डिपेन्ड गर्छ। नर्मली लाइक 891बाट सुरु छ, तर एजबाट डिपेन्ड गर्छ। I need to check it in detail के कस्तो छ भन्ने कुराहरू। Alright, okay. If IELTS apply, alright, if without IELTS apply गर्यो भने कुन कुन युनिहरूमा होला sir? Without IELTS, very limited universities, very limited universities will accept you without IELTS. So UK आउन चाहने विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, यसो मेहनत गर्नु होला, 2-3 घन्टाको इक्जाम दिनु होला, दिएर आफ्नो कुन आफूले कति के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अलिकति बुझ्नु होला भन्छु। विदाउट आइएल्स आउन सजिलो होला, कतिपय युनिभर्सिटीले लेलान्, तर यहाँ आएर पढ्नुपर्ने हुन्छ। भाइ बहिनीहरू राम्रोसँग इमेल लेख्न आउँदैन, भाइ बहिनीहरू राम्रोसँग lot of things, to be honest, like यो एक डेढ दुई वर्ष जब म पर्सनल्ली एङ्गेज भएर as a consultancy, as a consultant, as a agent भएर काम गर्ने मौका मिल्यो, लट अफ थिङ्स। हुन त हामी पनि त्यो स्टेजमा त्यस्तो थियौँ होला, तर अहिले यसो हेर्दा त्यति साह्रो पनि थिएन होला जस्तो लाग्छ। कतिपय क्वेसनहरू सोधेको देख्दा, कतिपय कमेन्टहरू भित्ताहरूमा देखिरहँदा त्यो लेभल अफ अवेरनेस छैन, त्यो लेभल अफ इङ्गेजमेन्ट छैन एकाडेमिक रूपमा चाहिँ, त्यो लेभल अफ कमिटमेन्ट छैन। सबैको प्रायोरिटिज काम छ, काम छ, काम छ। I understand that, I totally understand हाम्रो ब्याकग्राउन्ड बेस धरातल के हो भन्ने कुरा। But again, that shouldn't be your primary concern. As a student visa, you're here to study. As a student visa, you should be prioritizing for your studies. If you don't do so, त्यसको कन्सिक्वेन्सेस लामो समयसम्म नराम्रो हुन जान्छ। त्यो कुरा म बारम्बार भनिरहेको छु। मलाई फलो गरिरहनु भएको छ भने maybe you may get like सधैँ एउटै कुरा भन्छ भन्ने कुराहरू भइसक्यो होला, तर पनि कोही नयाँ हुनुहुन्छ होला जो आज हेरिरहनु भएको छ। पढ्ने बाहेक विकल्प छैन। युनिभर्सिटीले निकालिदिन्छ। पढेर फेल हुनुभयो भने युनिभर्सिटीले निकालिदिन्छ। निकाल्यो भने यो देशबाट छोडेर जाने बाहेक अरू विकल्प हुँदैन। इलिगल बस्नुहुन्छ, युरोप जानुहुन्छ, that's your choice. That's a different thing to do, right? That's something that we don't advocate. That's something you shouldn't be doing actually. But पढ्ने हो, पढ्ने नै हो भने चाहिँ आउनुहोस्, ढिला गर्नुहोस्, केही छैन। एक महिना, 6 महिना, 4 महिना, एक वर्ष ढिला होला, तर पढ्ने भनेर आउनुहोस्। पढाइ सकिसकेपछि धेरै अप्सन अपर्च्युनिटिजहरू हुन्छ भन्छु म। Thank you Ganesh खड्काजी भन्नुभएको छ भावना शाहजीले। भावनाजी, thank you so much. म स्लोली भन्नुपर्ने, thank you पनि रुडली भने जस्तो लाग्यो। But again, Nepal out of red list. Okay. Sir, मेरो 11 अक्टोबरको फ्लाइट छ काठमाडौँबाट, मैले होटल क्वारेन्टाइन गर्नुपर्छ कि नै? होटल क्वारेन्टाइन बस्नुपर्छ भने होम क्वारेन्टाइन गर्नुपर्छ कि नै? राइट, ड्यानी छु ज्यू, तपाईँ बेटर के हुन्छ भने 12 अक्टोबर पछिको फ्लाइटलाई बुक गर्नुहोस् अनि त्यसपछि अपडेटहरू हेर्नुहोस्। सर, आइएल्स रिपोर्टेड पछि बुझ्ने अनकन्डिसन अफर लेटरको लागि के के डकुमेन्ट चाहिन्छ भनिदिनु न। सो यदि जनवरी इन्टेकको लागि एप्लाई गर्ने सोचिरहनु भएको छ, डकुमेन्ट्स के के चाहिन्छ भन्ने सन्दर्भमा म के भन्न चाहन्छु भने all academic documents, SLC, +2, ब्याचलर्ससम्मको अल एकाडेमिक डकुमेन्ट्स, ट्रान्सक्रिप्टहरू भयो, सर्टिफिकेटहरू भयो, प्रोभिजनल, जेसुकै छ एकाडेमिक डकुमेन्ट्सहरू, पासपोर्ट भयो, त्यसपछि सिभी चाहियो। एउटा सिभी लेख्ने अलिकति मेहनत गर्नुहोस्, हामीलाई नलगाउनुहोस् सिभी लेख्नलाई, हामी तपाईँलाई ड्राफ्ट दिन्छौँ। एटलिस्ट सिभी कसरी लेख्ने, सिभी कसरी बनाउने। कन्सल्टेन्सीले सबै काम गरेर हुँदैन साथीहरू। कन्सल्टेन्सीले कहाँसम्म लैजाला, कहाँसम्म गर्ला। I'm like CV लेख्नलाई तपाईँहरूले गरिदिनु न, कन्सल्टेन्सीले गर्दैन भन्ने टाइपको कमेन्टहरू आउँछ। We do that, we have to, we are compelled to do that, but again घाटा तपाईँहरूको छ, हामीलाई केही पनि घाटा छैन त्यो सिभी बनाएर चाहिँ, होइन। तपाईँहरूले गर्नु भएन भने तपाईँहरूलाई नै घाटा हो। बसेर मजाले सिभी कोर्नु, सिभी कसरी लेख्ने हो, कसरी जब एप्लाई गर्ने हो, एसओपी भनेको के हो, statement of purpose, it's your statement, not a consultancy's statement. एकजना स्टाफले एसओपी लेख्नैमा दिन जान्छ because you're not doing the things है। तपाईँहरूले गर्नुहुन्न, नगरेपछि के गर्नुपर्ने? गर्नुपर्ने बाध्यता हामीलाई नै छ। सो हामीले हेरिदिन्छौँ, ठिक छ, हामीले ड्राफ्ट पठाउँछौँ तपाईँलाई। ड्राफ्ट पठाइसकेपछि तपाईँले पठाउनुहोस्, हामीलाई चेक गर्नको लागि पठाउनुहोस्, हेरेर कमेन्ट गरिदिन्छौँ, बरु भनिदिन्छौँ। त्यस्तो छैन, मेजोरिटी अफ the केसेसमा सर यति मात्रै डकुमेन्ट छ, गरिदिनुहोस् न, that's it, simple, right? त्यस्तो छ अवस्था। त्यसरी चल्दैन, पढ्ने मान्छेहरू त्यसरी चल्दैन, भाइ बहिनीहरू त्यसरी चल्दैन। बुवा मम्मीहरू यदि हेरिरहनु भएको छ भने छोराछोरीहरूलाई अलिकति भाइ सबै डकुमेन्ट मात्रै बुझायो कि आफ्नो काम पनि गरिरहेको छ भनेर अलिकति तपाईँको बच्चा बच्चीहरूलाई पनि अलिकति ध्यान दिन भन्नुहोस्। कति एकदम डेडिकेटेड हुनुहुन्छ, कतिले एकदम राम्रोसँग लेख्नुहुन्छ, कतिको कतिको सिन्सियरिटी त्यहीँबाट रिफ्लेक्सन हुन्छ। It's a very long journey. तपाईँ हामीसँग कसरी इन्टरेक्ट गर्नुभएको छ, त्यसले रिफ्लेक्सन गरिरहेको हुन्छ तपाईँ के कसरी कहाँ कसरी कुन लेभलमा पुग्नुहुन्छ भन्ने। I don't mean to discourage, I don't mean to be rude, but again, that is a reality. That has been a reality, and I'm just sharing the reality. यदि पढ्न आउने हो भने you should be doing your things on your own. तपाईँहरूले गर्नुपर्ने कुराहरू हो त्यो चाहिँ। राइट, जुममा बसेर कुरा गर्न मिल्छ भन्नुभएको छ, नम्बर दिएको छ, त्यो नम्बरमा चाहिँ म्यासेज ड्रप गर्नु होला and then one to one बसेर कुरा गरौँला कुनै दिन छिटै नै। सर, होटेल क्वारेन्टाइन कहिलेबाट हट्छ होला भन्नुभएको छ। अब यो के भन्ने हो, पढाइ पढाइ पाठ भने जस्तै हुन्छ। होटेल क्वारेन्टाइन हटिसक्यो 12 तारिकबाट। सर, अनि कलेजको फी पठाइसकेपछि इन्टरभ्यूमा युनिले रिजेक्ट गर्यो भने अनि हाम्रो पैसा चाहिँ कहिलेसम्म रिटर्न गर्छ युनिले? Right, well, this is a good question. यो क्वेसन राम्रो लाग्यो, किनभने कलेजले कतिको मान्यता के छ भने फी पठाइसकेपछि एक्सेप्ट गर्छ भन्ने मान्यता छ। भेरी लाइक ढुक्क भएको अवस्था देख्छु। नाइ, त्यस्तो हुँदैन साथी। फी पठाउनुहुन्छ तपाईँले, तपाईँलाई होल्ड गर्छ युनिभर्सिटीले, अनि इन्टरभ्यू लिन्छ, अनि भन्छ भाइ के पढ्न आएको हो, के पढ्ने हो, कहाँबाट आयो पैसा, यो पढाइ पढेर के गर्छौ, भोलि बिहानको प्लान के छ फ्युचरको। You should be coming up with like accurate, solid, credible answer. एकदम टु the point कुराहरू गर्नुपर्छ। यी साथीहरू सबै गए, म पनि जानु मन लाग्यो भनेर त्यस्तो किसिमको एन्सरहरू आयो भने, अथवा मानौँ कि लाइक त्यस्तो त नहोला होइन, बट अगेन अलिकति भेग टाइपको एन्सर, अलिकति जेनेरिक टाइपको एन्सर, अलिकति पर्सनलाइज नभएको एन्सर आयो भने युनिभर्सिटीले रिजेक्ट गर्छ। That has been the case, so please be aware of these kind of things. यो कुराहरू तपाईँले ध्यान दिनुहोला भन्न चाहन्छु। रिफन्डको टाइम फ्रेम चाहिँ 3देखि 6देखि 8 हप्ता, डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट रिफन्ड पोलिसी हुन्छ, त्यसले चाहिँ डिटरमाइन गर्न सक्छ। तपाईँले रिफन्ड पोलिसी चेक गर्नुहोस्। राइट, डिपेन्डेन्ट भिजाको no business, no work, no public fund भनेर मेन्सन भइरहेछ। Ain't dependent allowed to work full time? Yes, dependent full time allowed work पर्मिटको लागि हो, but that's a case worker's error. त्यो एररले गर्दाखेरि चाहिँ डिपेन्डेन्टले चाहिँ इनिसियली चाहिँ काम पनि गर्न नपाइने, बिजनेस पनि गर्न नपाइने, पब्लिक फन्ड त अब युज गर्न पाइँदैन भन्ने कुरा छँदैछ। त्यो केस वर्कर एरर हो। यहाँ आइसकेपछि जब तपाईँले बिआरपी कलेक्ट गर्नुहुन्छ, त्यो बिआरपीमा एक्ज्याक्ट त्यहाँ इन्फर्मेसन लेखेको छ, त्यो राम्रोसँग पढ्नु होला। त्यसपछि त्यसलाई एक्सन गर्नुभयो भने तपाईँको सचिएर आउँछ। त्यो खासै ठुलो समस्या चाहिँ होइन, त्यसलाई चाहिँ सच्याउनु होला। डकुमेन्ट्स अनलाइनबाट सेन्ड गर्दा नि मिल्छ कस्तो सर, केमा पठाउने कि इफ मिल्छ भने? स्पोर्ट्स एराजी, मलाई वाट्सएपमा मेसेज गर्नुहोस्, अनि हामी वान टु वान कन्भर्सेसन गरेर डकुमेन्ट अनलाइनमै पठाइदिँदा हुन्छ। अफर लिन आउन कति टाइम लाग्छ? डिपेन्ड अन युनिभर्सिटी, युनिभर्सिटीहरूमा डिपेन्ड गर्छ। अब रेड लिस्टबाट हटेपछि होटेल क्वारेन्टाइन बस्नुपर्छ कि होम आइसोलेसन बस्नुपर्छ कि के हो? होटेल क्वारेन्टाइन बस्नु पर्दैन, होम आइसोलेसन बस्नुपर्छ तपाईँ। Thanks lot for information, anyways stay safe भन्नुभएको छ। 12को रिजल्ट नि आएको छैन नि, कसरी गर्नु सर भन्नुभएको छ। यस, 12को रिजल्ट आएको छैन, सो अहिले तपाईँको रिजल्ट नआउँदै प्रोसेसिङ गर्न गाह्रै हुन्छ। चन्दुजीले लेख्नुहुन्छ, हेलो गणेश सर भन्नुभएको छ। हेलो हेलो, नमस्ते हजुर, नमस्ते सर। नर्सिङको लाइसेन्स एक्जाम अस्कीको बारेमा भनिदिनु न।
वेल, यो अस्कीको बारेमा नर्सिङ लाइसेन्स, नर्सिङ रजिस्ट्रेसन गर्नको लागि नेपालबाट यदि पिसिएल नर्स हुनुहुन्छ अथवा नेपालबाट ब्याचलर्स नर्सिङ सक्नुभएको छ अथवा इन्डियाबाट ब्याचलर्स नर्सिङ सक्नु भएको छ भने तपाईँले ओइटी गर्नुपर्ने हुन्छ। वेल, ओइटी अथवा आइएल्स गर्न सक्नुहुन्छ। आइएल्स भन्दा हामी प्रिफर अथवा सजेस्टेड चाहिँ तपाईँलाई ओइटी भन्छ। ओइटी कम्पेरिटिभली चाहिँ सजिलो हुन्छ। ओइटी इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट तपाईँ मिट गर्नुहुन्छ भने त्यसपछि चाहिँ अस्की इक्जामहरूतिर लाग्नुपर्ने हुन्छ। त्यो हुन्छ प्रक्रिया चाहिँ। अब मलाई पनि त्यति डिटेलमा चाहिँ नर्सिङ रजिस्ट्रेसनको प्रक्रिया चाहिँ ओभरअल आफूले नगरेको हुनाले मलाई अनफर्चुनेटली थाहा छैन आस्था चाहिँ। नेपाल रेड लिस्टबाट कहिले हट्ने हो र दाजु भन्नुभएको छ। नेपाल रेड लिस्टबाट हटिसकेको, 12 तारिकबाट हट्दैछ। सर, युकेको न्यू अपडेट कहिले आउँछ भन्नु न सर, भिजा आएको धेरै नै भयो, पछि गाह्रो हुनसक्छ हेर। भिजा आएको धेरै नै भयो, पछि गाह्रो हुनसक्छ। या, आज एउटा न्युज के आयो भने पाकिस्तानको स्टुडेन्टलाई एयरपोर्टबाट फर्काइयो भन्ने कुराहरू आयो। उसको स्टार्ट डेट चाहिँ धेरै अगाडि रहेछ, त्यो भएको हुनाले चाहिँ उसलाई फर्काइयो भन्ने कुराहरू आएको छ। त्यो अलिकति अपुरो न्युज त अपुरो नै छ, तर पनि त्यस्तो केसहरू चाहिँ भइरहेका हुन्छन्। त्यो भएर त्यस्तो जन्जालमा चाहिँ नपर्नु होला। दिवेश नेपालीजीले लेख्नुहुन्छ, "What will happen if you arrive at 12th October 9 a.m. and not fully vaccinated or not approved by UK government?" 12 अक्टोबरको 9 एएममा आउँदै हुनुहुन्छ भने I think 9 एएममा चाहिँ अब तपाईँको I'm not sure, like मैले प्रिसाइसली, म हात उठाउँछु यो कुरामा, तपाईँलाई प्रिसाइसली गाइडेन्स दिन म सकेन। बेस्ट सजेसन भनेको 12 अक्टोबरको 9 एएम, 4 एएमबाट चाहिँ, 4, I think that was 4 एएमबाट update हुने भन्ने कुराहरू छ। त्यसलाई डिटेलमा एकचोटि हेर्नुपर्ने हुन्छ दिपेश चाहिँ। अनफर्चुनेट सर, मेरो अक्टोबर 11को फ्लाइट छ नि, नेपाल रिसोर्ट पर्छ पर्दैन होला? पर्छ तपाईँलाई, चेन्ज गर्नुहोस्। सर, अब होटलमा बस्नु पर्दैन? पर्दैन। अहिले होटेलमा बस्नेहरूलाई कस्तो भइरहेको छ होला? Sabita is laughing, right? I mean, you shouldn't laugh. मन चसक्क भइरहेछ उहाँहरूको। सो न्यू अपडेट कहिले आउँछ भन्नु न। न्यू अपडेट आइसक्यो। Alright, okay, too many comments here. Right, spam नगरिदिनु होला, एउटा क्वेसन चाहिँ 10चोटि नसोधिनु होला। अस्मिना अधिकारीजीले लेख्नुहुन्छ, "Can we apply with Duolingo test?" Yeah, but very limited university, very limited university will accept Duolingo, not many universities है, त्यो कुरा ध्यान दिउँ। Alright. Asmina अधिकारीले त हानिदिनु भएछ नि त, सात आठवटा 10वटा कमन छ जस्तो छ। ओके, भिजा सर, भिजा आएको 10 डेज भयो, एराइभल डेट युकेमा कहिलेसम्म हुन्छ? जहिलेसम्म पासपोर्ट भ्यालिड हुन्छ तबसम्म, र लास्ट एराइभल डेट युनिभर्सिटीको कासमा के लेखेको छ त्यसमा पनि भर पर्छ। Can you confirm top up कोर्समा पिएसडब्ल्यू दिन्छ कि नै? Unfortunately, I don't have answer as of now. यसको कुनै पनि मेन्सन गरेको छैन कतै पनि। मैले डकुमेन्ट्सहरू अस्ति पिएसडब्ल्यूको बारेमा डिटेल इन्फर्मेसन मैले पढ्ने मौका मिल्यो। हुन त पहिला पनि पढेको थिएँ, तर अस्ति चाहिँ डिटेलमा पढेको थिएँ। तपाईँको टपअप कोर्सको बारेमा कतै पनि मेन्सन भएको छैन unfortunately. Well, can we apply with Duolingo test? यो कमेन्टहरू लिइसकेको छु। नलाग्नु पर्ने हो, 2 महिना अफर लाग्ला र अफर दिनको लागि युनिभर्सिटीले लाग्दैन 2 महिना। अक्टोबर 17को फ्लाइट लिँदा हुन्छ नि है सर? या, दसैँ तिहार, दसैँ मनाएर आउनुहोस् मजाले। साथीहरू, दसैँ मनाएर आउनुहोस्, रमाइलो गर्नुहोस्, परिवार साथीभाइहरूसँग रमाइलो गर्नुहोस्। त्यो रमाइलोपन छुट्टै किसिमको हुन्छ। तपाईँले रमाइलो गर्नु पनि पर्छ, किनभने यहाँ आइसकेपछि रमाइलोको हावा फुस्किन्छ। I mean, I don't mean to discourage or I don't mean to be rude, right? But again, you'll be missing all those kind of entertainment भनौँ न, साथीभाइहरूको सङ्गतदेखि लिएर तपाईँहरू फ्यामिलिजहरूसँग बसेको दिनहरू चाहिँ एकदमै मिस हुन्छ, एकदमै याद आउँछ। त्यो भएको हुनाले चाहिँ अब मनाएर आउनुहोस्, मनाउनुहोस्, रमाइलो गर्नुहोस्, किनभने अब यहाँ आइसकेपछि कहिले फर्किने हो भन्ने ठेगाना हुँदैन। मिनिमम पनि एक वर्ष तपाईँहरू फर्किनुहुन्न, मिनिमम पनि एभरेजमा भन्नुपर्दा। फर्किनु भइहाल्यो भने पनि तपाईँ जाने आउने जाने टाइमहरू एकदमै भेरी लिमिटेड हुन्छ, very short period of time चाहिँ तपाईँ जानुहुन्छ। त्यो बेलामा चाहिँ फेरि यस्तो जुन माहौलबाट निस्किनुहुन्छ, त्यो माहौलमा फेरि तपाईँ पुग्न गाह्रै हुन्छ। त्यति भन्न चाहन्छु र रमाइलो गरिरहने क्रममा चाहिँ पढ्न चाहिँ नबिर्सिनु होला, म भन्छु, त्यति नै भन्छु। Okay, so what if we travel 11 अक्टोबरमा and 12 अक्टोबरमा पुग्यो भने होटल क्वारेन्टाइनमा बस्नुपर्छ कि नाइ भन्नुभएको छ। 11 अक्टोबरमा नेपालबाट छोड्दाखेरि त तपाईँको Nepal will be still on red list, right? त्यो कुरा छ। टपअपमा पिएसडब्ल्यू हुन्छ रिसर्भ रिजर्भ?
Not sure about that. So नमस्कार, डुइङ गोइङ ग्रेट भन्नुभएको छ हरि पङ्गिनीजीलाई। दाइ नमस्कार, युकेको कलेजहरूमा एडमिसन लिनको लागि पहिलाको जस्तो, I mean only युनिमा मात्र पढ्नुपर्ने हो? रुपेटजीले लेख्नुहुन्छ युनिमा। Yes, we would highly encourage you guys to apply in universities. पहिलाको जस्तो अवस्था छैन। पहिलाको जस्तो युनिभर्सिटिजहरूमा भन्दा पनि सबैजनाले एप्लाई गर्ने भनेको अहिले चाहिँ उसमै हो, युनिभर्सिटिजहरूमा। मेजोरिटीहरूले युनिभर्सिटीमा हो। युनिभर्सिटीमा आउनुहोस्, राम्रो छ। सबै कुराहरूको अपर्च्युनिटिजदेखि लिएर धेरै कुराहरूमा चाहिँ युनिभर्सिटी बेटर छ। राइट, ब्याचलर्स डिग्री लिन युके कस्तो अप्सन होला? युके ब्याचलर्स डिग्री एकदम महँगो अप्सन हो। धेरै सोच विचार गरेर मात्रै आउनुहोस् भन्छु म। राइट, इङ्ग्लिस टेस्ट दाइ, ड्युलिङ्गो इङ्ग्लिस टेस्ट गर्दा कस्तो हुन्छ? ड्युलिङ्गो टेस्ट नगर्दा हुन्छ। राम्रो टेस्ट गर्नुहोस्। ड्युलिङ्गो खासै क्रेडिबल लाग्दैन मलाई, मलाई लाग्दैन। अब युनिभर्सिटीले के गर्छ थाहा छैन। त्यति साह्रो त्यसमा एलिमेन्टहरू जुन जुन तरिकाको टेस्ट फर्मेट छ, त्यो फर्मेट चाहिँ खासै गतिलो देखिँदैन। मेरो कोर्स स्टार्ट डेट 13 September अनि भिजा चाहिँ 20 सेप्टेम्बरमा पाएको, अनि कहिलेसम्म युके आउँदा राम्रो हुन्छ भनिदिनु न गुरु प्लिज भन्नुभएको छ। गुरुजी, मैले के भन्नु, तपाईँको कासमा latest date to arrival के लेखेको छ, युनिभर्सिटीले ब्लेन्डेड लर्निङ भनेको छ कि फिजिकल इन पर्सन लर्निङ भनेको छ, त्यो कुराहरूको आधारमा मात्रै तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ। कार्डिफ जबको लागि कस्तो ठाउँ हो? कार्डिफ राम्रै ठाउँ हो। नमस्ते सर, युकेले ड्युलिङ्गो एक्सेप्ट गर्छ? यस, ड्युलिङ्गोको मात्रै कुरा आएको। युसिएको भिजा आयो सर, युसिएको भिजा आयो। Right, congratulation, thank you so much for the information. UK आएपछि भेटौँला सर। ओहो मालविकाजी, thank you so much for the comment and congratulation for getting your visa. डिपेन्डेन्टमा no work भन्छ दाइ, के हो यो बारेमा जानकारी दिनु न। मैले भनिसकेको छु, यो भिडियोलाई रिमाइन्ड गरिदिनु होला। सर, युनिले रिफन्ड त लेट गरिदिँदो रहेछ, अनि इन्टरभ्यू पछि मात्र फी पठाउने हो? अनि इन्टरभ्यू नलिने युनिहरू कुन कुन छ होला? There are few universities which will not charge you एक किसिमको भनौँ न, इन्टरभ्यूभन्दा पहिल्यै त्यस्तो युनिभर्सिटिजहरू पनि छन् छन चाहिँ। 12 नेपालमा रेड लिस्टबाट रिमुभ भएको हो। 11 October 4 AM, 12 October 4 AM, I believe. Right, okay. दाइ, फी पहिला बुझाएको तर कासमा रोकेर रिफन्ड गर्दा कति डिडक्ट हुन्छ? Depend on university. Sir, university रिप्रेजेन्टलाई त हुन्छ रे about top of course PSW थाहा हुन्छ र? I'm not sure yet, I haven't done any one. मैले चाहिँ कुनै पनि कोर्स गरेको त छु, तर I cannot confirm anything as of now. Looks like discouraging. I don't know. यता युनिले पे गर्ने तनाव भएको बेला यस्तो न्युज, पैसा डुब्यो खै, खुसी हुने कि नहुने? वेल, खुसी हुनुहोस् सबिनजी, यदि तपाईँले यो मिस गरेको भए यो इन्टेकमा तपाईँले भ्याउनुहुन्थेन। युनिभर्सिटी अफ वेस्ट लन्डनले डेडलाइन दिइसकेको छ। त्यो डेडलाइनभन्दा ढिलो आएको भए तपाईँ चिप्लिनुहुन्थ्यो। युनिको ब्याकग्राउन्ड कस्तो छ डिटेलमा भनिदिनु न, if युनिमा एप्लाई गर्न पर्दा राम्रो कि नराम्रो? अल्बिन भ्लग्सजी, वान टु वान डिटेलमा कुरा गरौँ। गुड इभिनिङ मामा, how are you doing? Well, Abhishek Aryal भाइ भान्जा, all good so far, surviving, ठिकै छ। Thank you so much for your comment. So dependent visa with a child visa दिन कतिको गाह्रो मान्छ एन्ड डिपेन्डेन्टले फुल्ली काम गर्न पाउँछ? गाह्रो मान्दैन। किन गाह्रो मान्ने हो र? चाइल्ड छ भने त लिगली ल्याउन पाइहाल्यो भने गाह्रो मान्ने भन्ने कुरै छैन। If you are legally married and got a kid, one, two, three, four, जतिजना छ, and then if you properly show your documents in terms of maintenance fund and proof of marriage and verification of documents and other things, right? गाह्रो किन मान्ने हो र? It's default by law. You're allowed to bring dependent level 7 master's degree गर्नुको लागि। Heard some good news right now. 11 October, no need of quarantine. 12 October बाट हो जस्तो लाग्छ। नेपालमा लगाएको कुनै भ्याक्सिन इभन जेएनएलले मान्दैन, मान्दैन सरकारले, के गर्नु? म्याक्सिमम् टाइम कहिले होला दाइ अफर आउनुलाई यति लेट भएमा? भीम गुरुङजी, get in touch with me. के भन्छ बेलायत सरकारले? फेरि न्युज आयो। राइट, न्युज त आयो, के हो यो? स्पेनिसमा आयो कि के हो? Why am I getting this email? Okay. Lista Roja del. I don't know what this mean, right? सबले लन्डन जानुपर्छ भन्छन्, बर्मिङहाम कस्तो होला स्टडिज र पार्ट टाइम? राम्रै हुन्छ बर्मिङहाम पनि।
17 अक्टोबरको टिकट लिँदा हुन्छ सर भन्नुभएको छ। Yes, definitely. 4 AM Monday 11 अक्टोबरमा नेपाल रेड लिस्टबाट हट्दैछ। Okay, that's the information which हाम्रो सरले सेयर गर्नुभएको छ, राजदीपजीले। सो 4 11 अक्टोबरमा अपडेट हुँदैछ। त्यो अपडेट अनुसार चाहिँ नेपाल रेड लिस्टबाट हट्दैछ। नेपाल रेड लिस्टबाट हट्ने 4 AM 11 October. So 4 एएमको flight हुँदा होटल क्वारेन्टाइन बस्न नपर्ला नि? ओके मामा, it's 4 11 October 4 AM. Yeah, 11 अक्टोबरको 4 एएममा भनिसकेपछि 11 अक्टोबरको 4 एएम पछि तपाईँ ट्राभल गर्नुहुन्छ भने रेड लिस्ट कन्ट्रिजबाट, त्यसपछि ट्राभल गर्नुहुन्छ भने तपाईँ क्वारेन्टिन बस्नु नपर्ने कुराहरू आएको छ। Right, okay. So live Q&A सेसनमा थिएँ म। तपाईँको क्वेसनहरू, सबै कुराहरू please check Ganesh, it's 4 11 AM out of red list. Okay, so it's 11 October 4 AM, 11 October 4 AM भन्ने कुराहरू आएको छ। Tell me about Preston भन्नुभएको छ। प्रेस्टन अफर कहिलेदेखि आउँछ सर ज्यान इन्टेकको लागि? ज्यान इन्टेकको लागि युनिभर्सिटीहरूले अफर लेटर इस्यु गर्न थालिसकेको छ। ओके, नमस्ते गणेश, युनिभर्सिटी अफ सन्डरल्यान्डमा मास्टर्स इन नर्सिङमा म्यारिड केस एक्सेप्ट हुन्न भन्ने पनि हुन्छ? It's up to university. युनिभर्सिटीसँग right हुन्छ, डिपेन्डेन्ट केस एक्सेप्ट गर्दिन भन्न पाउँछ। सन्डरल्यान्ड मात्रै होइन, धेरै युनिभर्सिटीहरूले चाहिँ डिपेन्डेन्ट केस नलिएका केसहरू पनि छन्। गणेश दाई and Uniladder are the best in the business, right? That's a nice comment, Rupertji. Thank you so much. हाँसु म। How do we book the two PCR test? Online गर्नुपर्छ। सबैभन्दा cheapest, I think the cheapest one is 81 पाउन्डको डान्टे हो के भन्ने छ, त्यो सेयर गरौँला। पान्जा श्री, मलाई मेसेज गर्नु होला, I'll share that. Right, so basically आजको ब्रेकिङ न्युज भन्नुपर्छ, नेपाल रेड लिस्टबाट फाइनल्ली हटेको छ। दुविधाहरू थियो, कसैले पनि यकिनन भन्न सक्ने अवस्था चाहिँ थिएन, बट एकदम मेजर मेजर चेन्जेस ल्याएको छ बेलायत सरकारले। बेलायत सरकारले यतिखेर रेड लिस्टको अपडेट आज दिएको छ ब्रेकिङ न्युजको रूपमा। 47वटा कन्ट्रिजहरू, 47वटा कन्ट्रिजहरू मध्येमा नेपाल पनि रेड लिस्टबाट निस्किने कुराहरू आएको छ। सो 4 AM Monday 11 अक्टोबरबाट पछि चाहिँ तपाईँ युकेको लागि आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ भ्याक्सिनको स्ट्याटस नेपालबाट खासै त्यसलाई मान्यता दिएको छैन। सो त्यो भएर त्यसको एप्रोच केही पनि चेन्जेबल हुने छैन। जस्तो अब फुल्ली भ्याक्सिनेटेडहरू, जस्तो युकेबाट नेपाल गएर आउनेहरूको लागि भने चाहिँ I think त्यहाँ चाहिँ केही हदसम्म provision, looser kind of provision छ भने यदि तपाईँ नेपालबाट भ्याक्सिन लगाउनु भएको छ भने 10 डेज सेल्फ आइसोलेसनमा, 10 डेज सेल्फ आइसोलेसनमा बस्नुपर्ने छ। आइसोलेसन त होटेल आइसोलेसन चाहिँ बस्नुपर्ने छैन, सेल्फ आइसोलेसनमा चाहिँ बस्नुपर्ने छ, जुन चाहिँ which is good. Well, पैसा खर्च हुँदैन त्यत्रो महँगो पैसा चाहिँ है। त्यो भन्न चाहन्छु। Fully vaccinated travelers from these countries will soon be able to share quarantine and are only required to take a day 2 PCR test after arrival. So सातवटा कन्ट्रिजहरू मात्रै चाहिँ रेड लिस्टमा स्टिल राखेको छ बेलायत सरकारले। Peru, Ecuador, Colombia, Panama, Haiti, Venezuela र डोमिनिकन रिपब्लिक पनि परेको छ। So these are the countries which are still in red list, सातवटा मात्र। Major shift in this travel, COVID, post COVID सिनारियोमा चाहिँ एकदम ठुलो सिफ्ट आज चाहिँ बेलायत सरकारले लिएको छ। So it's a good news for lot of students, but again कतिजनालाई चाहिँ टेन्सन पनि भइरह होला, किनभने भर्खर भर्खर मात्रै आउनुभयो, त्यत्रो खर्च गरेर होटलमा बस्नुभयो, which was not necessary भन्ने कुराहरू लागेको होला। ब्याचलरको लागि डिपेन्डेन्टमा आउने रुल के छ ब्रदर? ब्याचलर्सको लागि कपाल अफ कोर्सेसहरू मात्रै हुनसक्छ जसमा चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्न सक्छ, तर त्यो मास्टर्स र ब्याचलर्स डिग्री इन्टिग्रेटेड हुनुपर्छ। सर, मैले हजुरको वाट्सएपमा मेसेज पठाएको छु, एकचोटि एन्सर दिनु न सर वाट्सएपमा।
चन्दुजीले म्यासेज गर्नुभएको छ। चन्दुजीले चाहिँ के भन्नुभएको छ भने, "This one real news fake?" भन्नुभएको छ। उहाँले के पठाइदिनु भएको छ मलाई? Right, okay, start date 13 of September भन्नुभएको छ। Course you to be made by 30 August. Conditional offer. Right. तपाईँको कुरा, धेरै कुराहरू चाहिँ यहाँ डिटेलमा छैन। 13 सेप्टेम्बरको कुरा छ, होइन? अनि इन्टरभ्यूको कुराहरू पनि छ, मेको कुरा छ। I don't know, I need to check. तपाईँको कास छैन यो अफर लेटर, कास लेटरमा हेरौँ डिटेल्सहरू के छ भनेर। So, all right. Sir, please tell me about the Preston on the basis of job opportunity, please. Preston, relatively very small city. मैले स्मल भन्दा अब स्मल पनि के कस्तो स्मल भन्ने कुराको पनि कम्पेरिजन हुन्छ होला। But in terms of living cost, it's very cheap. It's affordable भनौँ, it's very affordable. स्टुडेन्टको लागि चाहिँ एकदमै सस्तो पर्न जान्छ प्रेस्टन चाहिँ बस्नको लागि चाहिँ। But in terms of opportunity, there are very few sectors where student will be working. So very limited in terms of opportunities. If you want a peace environment, मजाले बस्ने मात्रै हो, रमाइलो गर्ने अलिकति भनिन्छ भने Preston is a place where you can join, right? You could go there. Preston University, त्यो Preston, not a Preston University, so it's a UCLan University भन्ने छ, University of Central Lancashire. That's the only university over there, Prestonमा. सानो सिटी छ, अपर्च्युनिटिजको हिसाबमा very limited opportunities, but it's very affordable. एक्सपेन्सिभको हिसाबमा हेर्नुहुन्छ भने अफोर्डेबिलिटी चाहिँ त्यहाँ एकदमै पर्न जान्छ। So I mean, it's your choice, right? Whether you want to stay in a place where you could get very limited opportunities or you want to stay in a place where it might be a little bit expensive to stay, right? But you have multiple opportunities, or you may get multiple opportunities. So त्यो कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। Alright, Sanju I win जी लेख्नुहुन्छ, "Hello sir, is it mandatory to get vaccinated before coming to UK as I receive my visa, but I'm not vaccinated?" No, it's not mandatory. All right. सन्देश सुवेदीजीले नमस्ते सर, के छ हालखबर भन्नुभएको छ। Okay. Too many comments here. Right. मेसेजहरू पनि आएको छ। वाट्सएपमा मेसेज गर्नु होला यदि जनवरी इन्टेकको लागि चाहिँ प्रोसेसिङ गर्न चाहनुहुन्छ भने। सर, अल डकुमेन्ट्स रेडी छ, बट म्यारिज सर्टिफिकेट कहिले नेसेसरी हुन्छ होला फर जनवरी इन्टेक? लास्टमा हाम्रो दाजु, राम्रो दाजु, राम्रो दाजु गणेश दाजु भीम गुरुङजीले लेख्नुहुन्छ। भीम भाइ, can you just WhatsApp me? Like, I haven't been able to like figure out तपाईँसँग कहिले कुरा भएको थियो, कुन युनिभर्सिटीको लागि प्रोसेस गरिरहेको छु, के भइरहेछ भन्ने कुराहरू। If you don't mind है, म बिर्सिन्छु कि बेला बेलामा, सो प्लिज आइदिनु होला। So I have three family members all together. Rudra लामाजीले लेख्नुहुन्छ, my wife and my 5 years old son. So I want to take both of them. सनलाई पढाउन गाह्रो हुन्न सर? त्यहाँ पढाउन फ्रीमा हुन्छ। So I think that's an opportunity. फ्रीमा बच्चा बच्चीहरू पढाउन मिल्छ। That's an opportunity for those who will be studying master's degree. गाह्रो हुन्छ इन टर्म्स अफ म्यानेजिङ, किनभने त्यो म्यानेज गर्नको लागि बच्चालाई पढाउनको लागि स्कुल छोड्नु पऱ्यो, होइन? त्यसपछि लिन जानु पऱ्यो, केयरटेकरहरू राख्नु पऱ्यो, केयरटेकर धेरै महँगो पर्न जान्छ। तपाईँ आफै बस्नु पऱ्यो, आफै बस्नु पऱ्यो भने काममा जान पाउनुहुन्न। So that kind of challenge will be there, but in terms of opportunity, you won't have to pay a penny. So that's good, right? अरू इन्सुरेन्स कस्ट कभर हुन्छ, आइएचएसको फी जुन तपाईँले तिर्नुहुन्छ। स्कुल फ्रीमा पढ्न पाएपछि राम्रो कुरा हो भन्छु म त है। अब आफ्नो पर्सेप्सन हो, आफ्नो कुराहरू हो। आइएल्स गरेको छैन, ज्यान फेब्रुअरी इन्टेकको लागि आइएल्स गरेर प्रोसेस गर्नु मिल्छ कि मिल्दैन for masters in nursing? IELTS गर्नु भएको छैन भने it's fine, like, it's fine. आइएल्सको लागि डेट लिनुहोस् अनि कन्डिसनल अफर लेटरको लागि चाहिँ प्रोसेस गर्नुहोस्।
कहिलेसम्म आउँदा हुन्छ सर? धेरै ढिला भयो भने गाह्रो हुन्छ कि? धेरै ढिला भयो भने गाह्रो हुन्छ। धेरै ढिला भयो भने डेफिनेटली गाह्रो हुन्छ। डेफिनेटली गाह्रो हुनाले तपाईँले त्यो कुराहरू चाहिँ मनन गर्नुपर्ने हुन्छ। तपाईँको म एकचोटि यहाँ हेर्दैछु लेटेस्ट डेट। ल हेर्नुहोस्। Okay, clearly latest date a student can be accepted on to the course चाहिँ 13/09/2021मा लेखेको छ। So basically you would have to speak to university and check whether you would be accepted now or not, because you might be, मैले डर नदेखाउँ होइन तपाईँलाई भने नराम्रो लाग्ला, but that has been a case. It's a long way to go, right? Because 13 छ तपाईँको, सेप्टेम्बरको 13मा आइसक्नुपर्ने थियो। लेटेस्ट डेट भनेको छ त्यो। You need to check it, brother Chanduji, Chanduji, Chandan Kumar Shah, please do check it with the university. तपाईँको फ्लेक्सिबिलिटी कहिलेसम्म लम्बाउन मिल्छ, because some universities are quite flexible, some may not be. Sir, भनेपछि हामीले 11 अक्टोबर 4 AM पछि ट्राभल गराएर 12 र 13मा पुग्यो भने अरू होटल क्वारेन्टाइनमा बस्नु पर्दैन कि? यस, पर्दैन। कन्डिसन अफरको लागि के के डकुमेन्ट चाहिन्छ लिस्ट भन्दैन। अनि एसओपीमा आइएल्स मार्क्स मेन्सन गर्नुपर्छ होला, बट आइएल्स रिपोर्टेड पछि बुझ्यो भनेको कसरी लेखिँदा? Right, so list of documents, academic documents, all the academic, SLC, +2, bachelors, के के डकुमेन्ट्सहरू छ सबै, ट्रान्सक्रिप्ट, सर्टिफिकेट्सहरू। Statement of purpose. Statement of purpose भनेको चाहिँ why do you want to study in the UK? Why do you want to study at this particular university? Why do you want to study this particular course? What do you want to do after finishing your degree? होइन, यस्ता कुराहरू मिक्स म्याक्समा लेखेर, कम्तीमा राम्रो तरिकाले लेखेर 500 वर्डमा चाहिँ बिट मारिदिनुहोस्, ऱ्यापअप गरिदिनुहोस् है। अनि अर्को कुरा, आइएल्सको बारेमा यस्तो यस्तो मैले आइएल्स गरेको थिएँ, मैले गर्नेवाला छु, don't mention, you don't need to mention about these things. बरु अरू अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज गरेर यस्तो केही कुराहरू गेन गरेको थिएँ, केही कुरा जानेको छु, म खतरा हो भनेर अलिकति तपाईँसँग स्किल छ भने त्यसलाई सेल गर्नुहोस्। आइएल्सको कुराहरू मेन्सन नगर्दा पनि हुन्छ। Right, Chanduji, I've taken your comment. Which country will be better for settlement in Europe? Probably. मैले युके भन्दा अर्को त देश देखेको छैन, अब कसरी भनौँ? I don't know nothing about other countries, right? I won't be able to comment much on that. Bachelor's engineering पढेकोले MBA गर्न पाउँछ कि पाउँदैन दाजु? पाउँछ मजाले। अब क्वारेन्टाइन नबस्दा हुन्छ भनेपछि नेपालबाट ट्राभल गर्दा? Yes. Well, does IHS cover eye checkup? This is a nice comment, a nice question, but unfortunately, I don't have a exact answer. कहिले आँखा चेक गर्नु परेन। यो दुई चारवटा कुराहरू चाहिँ कभर गर्दैन, जस्तो आँखाको बारेमा मलाई थाहा भएन होइन। डेन्टिस्ट अपोइन्टमेन्टहरू चाहिँ तपाईँहरूले प्राइभेटली लिनुपर्ने हुन्छ, त्यो पार्ट चाहिँ कभर गर्दैन। आँखाको चाहिँ के गर्छ भने अब यो इएनटीभित्र पर्ने हो कि, I really don't know about this and I cannot comment much on this. Sir, युनिसँग बुझ्दा पर्ने कि कन्सल्टेन्सीलाई नै सोध्नु हामी हुन्छ, कहिलेसम्म जान मिल्छ भनेर? 12 अक्टोबरमा गयो भने धेरै ढिलो हुने भनेर है सर। ओके, तपाईँले युनिभर्सिटीमा सोध्नुहोस्, इमेल गर्नुहोस्, I receive CAS on this date, यस्तो यस्तो भयो, मैले अहिलेसम्म भिजा पाएको थिएन, अस्ति भर्खर भिजा आयो, रेड लिस्टबाट पनि नेपाल हट्यो, अब म ट्राभल गर्दैछु, will there be any problem or not, or should I defer, should I go for refund? You just ask to university. युनिल्याडरबाट apply गरौँ भनेको सर, सिभी र एसओपीको स्याम्पल प्रोभाइड गरिदिनुहुन्छ कि नै sir? We provide those CVs and एसओपिजको स्याम्पलहरू, samples पठाइदिन्छौँ, तपाईँले मेहनत गरेर लेख्नु पऱ्यो। That would be much better. हामीले गर्दिन त गर्छौँ, कतिको गर्नै पर्ने बाध्यता भएर गर्ने हो, तर आफैले गर्दा चाहिँ राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। त्यति भन्न चाहन्छु। I think for now धेरै रात पनि परिसकेको छ होला नेपालमा। अहिलेको लागि चाहिँ बिदा गरौँ होला। बिस्तारै बिस्तारै फेरि पनि हामी कुरा गर्दै गर्दै गरौँला। त्यति भन्न चाहन्छु।
धेरै कमेन्टहरू वाट्सएपमा, मेसेन्जर, भाइबरमा यावत म्यासेजहरू आइरहेको छ। कतिपयलाई कमेन्ट रिप्लाई गर्न मैले भ्याएको छैन भने कतिपय चाहिँ Alright, Abhishek अर्यालजीले लेख्नुहुन्छ, "IHS doesn't cover dental checkup because dentist is regarded as cosmetic. What does IHS cover up and what is the process to get free?" Well, IHS यस्तो हुन्छ, IHS generally like सबै कुराहरू चाहिँ कभर गर्छ एक्सेप्ट लाइक डेन्टल कुराहरू चाहिँ। सो प्रोसेस चाहिँ के हुँदैन, आएर यहाँ जिपीमा रजिस्टर गर्नुपर्ने हुन्छ। सन्चो भएन भने जिपीमा जाने, फोन गर्ने अथवा अपोइन्टमेन्ट लिएर चाहिँ तपाईँ के कस्तो भएको छ समस्या, यदि मेजर केसेस छ भने हस्पिटलमा रिफर गर्छ। इमर्जेन्सी केस हो भने चाहिँ हस्पिटलको एम्बुलेन्स नै आउँछ, तपाईँलाई भ्यानसहित उठाएर लैजान्छ। त्यही हो फ्रीमा दिने भनेको। International IHS insurance health surcharge हो कि के भन्छ यस्तै something. So that's the thing. जस फ्रीमा हुन्छ, I mean धेरै कुराहरू फ्रीमा हुन्छ। तपाईँहरूलाई सन्चो भएन भने मेजर मानौँ, I had accident back in 2014, 5th of January. I had a small accident and मलाई चाहिँ आयो भ्यान अनि लिएर गयो हस्पिटलमा, चेकअप सेकअप गऱ्यो, सबै कुरा सित्तैमा होइन। So that was good news, right? केही पनि कस्ट लागेन। If I had to pay that, I would have been a very very high cost. धेरै नै महँगो पर्थ्यो होला मलाई चाहिँ। सो त्यो कुराहरू छ। So WhatsApp SMS free fry SMS फ्राईको छु, रिप्लाई ब्याक कहिले आउँछ होला? ल भर्खरै गरौँ न, रिप्लाई गरौँ न। के हो तपाईँको नाम चाहिँ? मैले रिप्लाई गरेँ कि गरेन? तपाईँ राइट पर्सन हो, राजेशजी हो। ओके राजेशजी, I replied. Okay, एकजना साथीले मेसेज गर्नुभएको थियो, सबै डिलिट गर्नु दिनुभयो। Well, it's your choice. Okay, guys, for now, it's time to leave. जसले जनवरी इन्टेकको लागि चाहिँ एप्लाई गर्नु खोज्नु भएको छ, कृपया सम्पर्क गर्नुहोला युनिल्याडरलाई। युनिल्याडरमा हामी सबैजना मिलेर तपाईँको एप्लिकेसन प्रोसेस गर्नेछौँ र विशेष गरी यदि युकेको स्टुडेन्ट भिजाको लागि चाहिँ प्रोसेस गर्न चाहनुहुन्छ भने युनिल्याडरलाई चाहिँ सम्झिन सक्नुहुन्छ भन्न चाहन्छु म। सो त्यति भन्न चाहन्छु आजको लागि चाहिँ। अब बिदा मागौँ होला। सबैको रात्रि शुभ रहोस्। जो जो हतार हतारमा आउनुभयो, हतार हतारमा आउनु पर्यो, उहाँहरूलाई सबैलाई अब जे भयो भइहाल्यो, just leave it, किनभने there is nothing we can do by regretting, right? Regret गरेर केही हुनुपर्ने छैन। होटलबाट बसेर अहिले यतिखेर तपाईँहरू होटलबाट हेरिरहनु भएको छ भने, I mean, what else? Regret गरेर केही हुनेवाला छैन, होइन? सो अब तपाईँहरू आइसकेकोहरूले नयाँ नेक्स्ट प्रोसेसहरू के गर्ने, कसो गर्ने भने अब होटल क्वारेन्टाइन बस्नु र होम क्वारेन्टाइन बस्नुमा फरक यति मात्रै हो कि कस्टको कुरा हो। होम क्वारेन्टाइन पनि 10 दिन चाहिँ बस्नै पर्ने हुन्छ। सो त्यो कुराहरू चाहिँ बुझ्नु होला। त्यति भन्न चाहन्छु। त्यति भन्दै I think अहिलेको लागि चाहिँ बिस्तारै बिस्तारै म बिट मार्नुपर्ने हुन्छ। यदि जनवरी इन्टेकको लागि प्रोसेस गर्ने चक्करमा हुनुहुन्छ र जनवरी इन्टेकको लागि चाहिँ प्रोसेस गर्न चाहनुहुन्छ भने कृपया as soon as possible documentation पार्टहरूलाई चाहिँ कम्प्लिट गरौँ भन्छु म चाहिँ, नत्र भने चाहिँ गाह्रो पर्न जान्छ। सेप्टेम्बर इन्टेकमा धेरैजनाको एप्लिकेसन एकदम लास्ट मिनटमा डिलेज, भिएफएसले डिलेज गरिदिन्छ, युनिभर्सिटीले कास दिन डिले गर्छ, अफर लेटर आउन डिले हुन्छ, इन्टरभ्यू हुन डिले हुन्छ, इन्टरभ्यूको रिजल्ट हुन डिले हुन्छ। Lot of things will happen in between, right? So and then you'll start sending messages to me, कहिले आउँछ, कहिले आउँछ, आइसकेपछि के हुन्छ, next, next, next. So those kind of things तपाईँले अलिकति पहिल्यै अलिकति मिलाएर ध्यान दिनुभयो भने we can do it on time. टाइममा गऱ्यो भने सजिलो हुन्छ सबै कुरा। त्यति भन्न चाहन्छु। So thank you so much for watching this video. तपाईँहरूलाई आजको विशेष अपडेट चाहिँ 11 अक्टोबरबाट चाहिँ नेपाल मन्डे 4 एएमबाट चाहिँ नेपाल रेड लिस्टबाट हट्ने कुराहरू आएको छ, जसले गर्दाखेरि चाहिँ नेपालमा जाने यहाँबाट धेरैजनाहरू चाहिँ नेपाल जाने तर्खरमा हुनुहुन्छ।
चाडपर्वको मौसममा चाहिँ जानुहुनेछ भने नेपालबाट आउने भाइ बहिनीहरू जुन स्टुडेन्ट भिजामा आउने हुनुहुन्छ, उहाँहरूले चाहिँ क्वारेन्टिन बस्नु नपर्नेछ 11th of October पछि। त्यति भन्दै आजको लागि म बिदा माग्दछु। जो जसले युट्युबमा हामीलाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुपर्छ, नत्र भने च्यानल सब्सक्राइब भएन भने चाहिँ गाह्रो हुन्छ। कन्टिन्यू गरिरहनको लागि चाहिँ एक किसिमको प्रेरणा मिल्दैन। गर्नुभयो भने रमाइलो हुन्छ। That's त्यो युट्युबको नर्म हो अरे क्या, लास्टमा चाहिँ बिट मार्ने बेलामा चाहिँ यो यो गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यो घन्टी पनि बजाइदिनुहोस् भन्ने कुराहरू पनि भन्नुपर्छ भन्ने कुराहरू आयो। एनिवे, सबैजनालाई आफ्नो ठाउँमा स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला भन्दै म आजको लागि बिदा माग्दछु। फेरि पनि यस्तै यस्तै भिडियोमा हामी बस्नेछौँ। Thank you so much. Bye.